हामीले नै ठग्यो भनेर चाहिँ यति कुरा नबुझिकन सिधै हातपात गर्नुहुन्छ।
5 महिनासम्ममा चाहिँ के गर्नुभयो त? यो त जानकारीमा आयो तपाईँहरूको, यसको जवाफ पठाउनु भयो? यसको जवाफ छ तपाईँहरूसँग? छैन।
साथीहरूसँग बुझेर मात्रै भन्न सक्ने भएँ होइन।
हाम्रो पैसा
यहाँ मात्रै होइन, यस्तो धेरै ठाउँमा भइरहेको छ क्या।
10 चोटि गएँ वकिल कार्यालय, अदालत, 2 वर्ष भयो त्यहाँ पनि धाउन लागेको, प्रशासन कार्यालय छैन, भयो छैन।
आफूले पेश गरेको मुद्दा के भयो होला, कहाँ पुग्यो होला, फैसला के भयो होला भनेर यो कार्यालयले खोज्नु पर्दैन?
होइन, यो खोजी त अवश्य नै हुन्छ र यो
मुद्दा दर्ता चाहिँ कहाँ हुन्छ? प्रशासन कार्यालयमा हुन्छ कि चिया पसलमा हुन्छ कि?
त्यो चिया पसलमा दर्ता गर्ने विषय त होइन नै।
प्रशासन कार्यालयका कर्मचारी र ती प्रतिवादीको सेटिङको कारणले गर्दाखेरि आज मुद्दा नै गायब बनाइयो, फाइलै गायब बनाइयो। यो के हो?
अब
त मलाई सेटिङ छ जस्तो लाग्छ।
अहिले उहाँहरू चाहिँ सम्पर्कविहीन भएर भाग्नुभयो।
तपाईँहरूलाई नाम सोफिया भनेको?
सोफिया तामाङ।
सोफिया तामाङ। त्यही एउटै मान्छेले?
एउटै मान्छे। उहाँले चाहिँ हामीले चाहिँ लिन मिल्दैन भनेर नि भन्नुभयो।
न्याय कहाँ बाटोमा हरायो सर?
हजुर, धन्यवाद सर।
सिडिओले जे गर्छ त्यही गर्छ, सिडिओबाट कागज आएको छैन भन्नु।
मुद्दा जस्तो विषय, न्याय माग्न गएका मान्छेको जस्तो विषय, योभन्दा भद्दा मजाक त अरू के हुन सक्ला र?
त्यो कानुन अनुसार के छ त्यसमा? उनलाई निष्कासन नै गर्ने कानुन छ कि अथवा चाहिँ
हाम्रो गल्ती चाहिँ छैन होइन, हामीले ठगेर भागेको होइन।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। जिल्ला प्रशासन कार्यालय कास्कीको लापरवाहीको पराकाष्ठ अथवा प्रशासन कार्यालयका कर्मचारीहरूको सेटिङको महाजाल, यो या त सिडिओ कार्यालयको लापरवाहीको पराकाष्ठ हो या त त्यहाँका कर्मचारीहरूको सेटिङको महाजाल हो। त्यसलाई आजको कार्यक्रममा पेश गर्न गइरहेका छौँ। एउटा मानिस अन्यायमा परेर न्याय माग्न अर्धन्यायिक निकाय जिल्ला प्रशासन कार्यालयमा जाँदाखेरि प्रशासन कार्यालयले पीडित मान्छेलाई थप कसरी पीडित बनाउँछ, अन्यायमा परेको मान्छेलाई न्याय माग्न जाँदा थप अन्यायमा कसरी पार्छ, त्यसको एउटा ज्वलन्त उदाहरण आजको कार्यक्रममा तपाईँ समक्ष हामी पेश गर्न गइरहेका छौँ। यो आजको प्रमुख विषय प्रस्तुत गर्नुभन्दा अगाडि आजको पहिलो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। हाम्रो क्षेत्रको अथवा हामीले जुन किसिमको काम गर्छौँ त्यसको खोजमूलक सञ्चारकर्म गर्नुको एउटा फाइदा यो पनि हुँदो रहेछ कि गाउँदेखि सहरसम्मका भ्रष्टाचारका अनेक रूप, सेटिङका अनेक स्वरूप, अपराधका अनेक हरकत र ठगीका अनेक नयाँ नयाँ तरिकाको बारेमा हामीलाई जानकारी हुन्छ, हामीलाई थाहा हुन्छ, ती सूचनाहरू हामीलाई प्राप्त हुन्छन्। बिहानदेखि बेलुकासम्म दर्जनौँको सङ्ख्यामा हाम्रो कार्यालयमा आफ्ना समस्याहरू लिएर सर्वसाधारण मानिसहरू आइरहेका हुन्छन्। ती मानिसका समस्याहरू, ती मानिसका कुराहरू दिनभरि बसेर यदि हाम्रो कार्यालयमा कसैले सुन्यो भने बेलुकातिर त्यो सुन्ने मान्छेलाई यस्तो लाग्ला कि यो सहरमा प्रत्येक 3जना मानिसमा एउटा मान्छे ठग छ। सुन्नुभयो, यो सहरमा प्रत्येक 3जना मान्छे मध्येमा एउटा मान्छे ठग छ र त्यो एउटा मान्छेले बाँकी रहेका 2जना मान्छेलाई ठगेर सक्छ। अनि छततिर गएर बाटोतिर सडकतिर हिँडिरहेका दौडिरहेका मानिसहरू, सवारी साधनहरू हेऱ्यो भने यसो सोच्न मन लाग्छ होला कि यत्रा धेरै सडकमा हिँडिरहेका मानिसहरू कसलाई ठग्न हिँडेका होलान् या त कोबाट ठगिन हिँडेका होलान्। ठगिने कसैलाई रहर हुँदैन, तर नठगिएको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, ठग नभएको सहर हुँदैन। ठगिनको लागि अनि कति सानो सानो सिम्पल कुरा नै काफी हुन्छ। जस्तो एउटा अगरबत्ती, धुप, भगवानलाई जलाइने धुप अगरबत्ती नै काफी हुन्छ तपाईँ ठगिनको लागि अथवा कसैले ठग्नको लागि। एउटा अगरबत्तीको बहानामा मानिसहरू ठगिए भन्दै हुलका हुल मानिसले हाम्रो कार्यालयमा आए। त्यहाँभन्दा अगाडि उनीहरू प्रहरी प्रशासनमा पुगे, तर कसैले त्यसलाई सिरियसली नै लिइदिएनन्। यस्ता किसिमका सूचनाहरू हामीलाई यसभन्दा अगाडि पनि पटक पटक आएका हुन्, तर कार्यक्रममा हामीले यस्तो किसिमको विषय चाहिँ पहिलोपटक देखाउन गइरहेका छौँ। अत्यन्त छोटोमा 4 मिनटमा एउटा सामग्री पेश गर्छौँ, त्यसपछि अर्को विषय पनि प्रस्तुत गर्नुपर्नेछ। बिहान बेलुकाको समयभन्दा बाहिर केटाकेटीलाई स्कुल पुर्याएर स्कुल पठाइसके पछाडि दिउँसोको खाली रहेको समयमा काम गर्न मिल्ने, घरमै बसी बसी काम गर्न मिल्ने अनि आम्दानी पनि राम्रै हुने, अब त्यसो भएपछि घर व्यवहार चलाउनलाई थोरै भए पनि सहयोग होला भनेर खुसीले गदगद भएर काम सुरु गरेका, ती प्रलोभनमा परेर काम सुरु गरेका, रकम बुझाएका महिलाहरूको अहिले यस्तो बिचल्ली भयो।
फेसबुकबाट थाहा पाएको हो, मोबाइलमा हेरेर होइन। अनि अब 21,000 स्यालेरी प्लस 6,000 बोनस गरेर 27,000 भनेर उहाँहरूले चाहिँ हामीहरूलाई अब लोभ देखाउनु भयो। हामी चाहिँ घरमै बसी बसी अन्त नि कमाऊँ भनेर अनि उहाँ गएर हामीहरूले चाहिँ फर्मको 500 बुझाइयो, 6,000 चाहिँ एडभान्स राखेको हो। त्यो चाहिँ हामीहरूले 60 किलो धुप बनाइसकेपछि फिर्ता हुन्छ भन्नुभएको थियो उहाँहरूले। अनि अब हामी चाहिँ अब घरमै बसी बसी कमाइन्छ भनेर आशाले पैसा फसाइयो। अहिले उहाँहरू चाहिँ सम्पर्कविहीन भएर भाग्नुभयो।
महिनाको 21,000 स्यालेरी, 6,000 बोनस गरेर 27,000 पैसा पाउनुहुन्छ भने पहिला 500 फर्म भर्यो, 500 फर्म भरेपछि 6,000 धरौटी राख्नुपर्छ।
सुरुमा फेसबुकमा राखेर थाहा पाउनुभयो। फेसबुकमा के भनेर राखेको थियो उनीहरूले?
फेसबुकमा चाहिँ
रोजगारी भनेर
चाउठेमा धुप बनाउन चाहिँ रोजगारी खुल्या छ,
जागिर खुल्या छ भनेर फेसबुकमा राखेको थाहा पाउनुभयो।
थाहा पाउनुभयो।
तपाईँहरूलाई स्यालेरी दिने भ्याकेन्सी खुल्या छ भनेर फेसबुकमा राखेपछि तपाईँहरूले सम्पर्क गर्नुभयो। फोन नम्बरहरू थियो, फोन गरेर जानुभयो अफिसमा होइन? अफिस कहाँ थियो?
चाउथेमा।
चाउथेमा। अफिसको नाम के थियो?
अफिसको नामै छैन,
नाम छैन, बोर्डहरू केही छैन।
अनुको टोलबाट भित्र गयो भने
अनि त्यसपछि त्यहाँ चाहिँ के काम रहेछ खासमा? उनीहरूले भनेको काम के रहेछ?
त्यही धुप बनाउने चाहिँ,
अगरबत्ती
बनाउने, अगरबत्ती तपाईँहरूले बनाउने अनि अगरबत्ती बनाए बापत तपाईँहरूलाई स्यालेरी दिने हो। कति स्यालेरी दिने महिनाको?
21,000।
पहिला हामीले 500 फर्म लाउने, 500 फर्म लाएर चाहिँ 6,000 धरौटी राख्ने।
तपाईँलाई महिनाको 21,000 रुपियाँ दिने।
21,000
हो
प्लस 6,000 बोनस,
6,000 बोनस दिने, 27,000 दिने। अनि धुप बनाउन सिक्नुभयो, अगरबत्ती बनाउन सिक्नुभयो?
त्यो धुप अगरबत्ती बनाउने धुलो र सिङ्गा दिन्थ्यो।
घरमा बसेर अगरबत्ती बनाउने अनि त्यो ल्याएर त्यहाँ दिने, अनि त्यसरी महिना मरेपछि तपाईँहरूले 27,000 रुपियाँ पाउने। त्यो बनाएर ल्याउनु भयो। बनाएर लिएर आएपछि के भयो? मान्छे छैन त्यहाँ?
मान्छे छैन, कन्ट्याक्ट फोन गर्दा पनि फोनै नलाग्ने त्यस्तो मान्छे छैन।
अनि अफिस पनि बन्द छ, घरबेटीसँग सम्पर्कमा छ अथवा के जानकारी छ उसको?
अफिस बन्द थियो। अस्ति चाहिँ हामी शनिबार चाहिँ आएर त्यहीँ चाउठेको पुलिस लगेर अनि ढोका खोल्यो, घरबेटी लाएर।
तपाईँहरू कतिजना हुनुहुन्छ टोटल? कतिजनासँग उसले त्यसरी पैसा उठायो?
यहाँ त होला नि, 150देखि माथि,
यहाँ त 150 भन्दा माथि।
नाम के होला भन्नुहोस् त, त्यो मान्छेको नाम के हो, त्यो सञ्चालकको नाम के हो?
हामीलाई चाहिँ नाम चाहिँ अङ्किता केसी र मिना श्रेष्ठ।
मलाई यस्तो भनेको
हामीहरूलाई त्यो छ, मान्छे पछिको नाम फरक रहेछ।
पैसा पुस्ने र लेख्ने बहिनीले चाहिँ म सोफिया तामाङ हो।
तपाईँहरूलाई नाम सोफिया भनेको?
सोफिया तामाङ।
सोफिया तामाङ। त्यही एउटै मान्छेले?
एउटै मान्छे हो, अङ्किता केसी र मिना श्रेष्ठ भनेको हामीलाई चाहिँ नाम।
तपाईँहरू यो आफू ठगिएको महसुस भइसके पछाडि प्रहरीकोमा जानुभयो होला होइन?
हामी गएर उहाँले चाहिँ हामीले चाहिँ लिन मिल्दैन भनेर नि भन्नुभयो।
के भयो?
उनीहरूले त त्यस्तो तरिकाको कुरा गर्नुभयो, तिमीहरू लड्ने भए लड, मर्ने भए मर, पैसा पाउँछ पाऊ, नपाउँछ नपाऊ, त्यस्तो तरिकाको कुरा गर्नुभयो। त्यस्तो तरिकाको कुरा गरेर कसरी हुन्छ त नि?
प्रहरीले चाहिँ हामीलाई सोधेर दिया हो र तिमीहरूले पैसा भनेर पठाइदियो तपाईँहरूलाई?
यो भनेको त बाहिर आएर भन्नुभएको, एउटा सरले बाहिर आएर हामीलाई भन्नुभएको।
अब तपाईँहरूको माग के छ, के चाहनुहुन्छ तपाईँहरू?
हाम्रो पैसा
सबैभन्दा पहिला त हामीलाई तिनीहरू चाहियो के,
पैसा फिर्ताउनु पर्यो,
अरू अरू नठगियोस्,
अनि अरू अरू ठाउँमा गएर यसरी नै नठगुन्, यो धन्दा गर्नु नपाउन्।
सबसे पहिला चाहिँ के गर्नु पर्यो भन्दा त्यो दुईजनालाई ल्याएर
हुन पर्यो। अब अर्को ठाउँमा गएर यस्तै बच्चाहरूलाई त हो नि ठग्ने। अब उयो हामी नपढेका सोधा सादालाई पढ्ने हो, ठग्ने हो।
हामी चाहिँ उस्तै भएर क्या, न त्यहाँ दर्ता ल्या, न अफिसमा कागज ल्याएको छ, न के ल्याएको छ, त्यतिकै गएर हामीले पैसा।
मैले दर्ता गरेको पेपर हेर्छु भन्दा देखाउनु भएन उहाँले, एउटा सेतो पेपर देखाउनु भयो घर तानेर, त्यो पढ्न पनि दिनु भएन, राख्नुभयो। फोटो खिच्छु भन्दाखेरि खिच्न पनि अनि किन भित्तामा झुन्डाउनु भएन त भन्दा घरबेटीले किला ठोक्नै नदिएर हो भन्नुभयो।
फोटो खिच्न नि दिनुभएको।
भनेपछि घरमै बस्ने, घरमै बसेर काम गर्ने, घरमै बसेर पैसा कमाउने।
हजुर हजुर, त्यही भएको भएर नै
कुरा त राम्रो रहेछ होइन?
त्यही राम्रो भनेर 6,000 बेला गएको पैसा आज
21,000
त्यो रिसिप्ट एकचोटि देखाउनुहोस् त। छ 6000 रुपियाँ झन्डै 200 जना मानिसहरूसँग उठाइएको प्रारम्भिक सूचना प्राप्त भएको छ। केही स्टाफहरू छन् यहाँ काम गर्ने, 4-5 जना स्टाफहरू छन् जो यो प्रकरणका मतियार जस्तो देखिएका छन् र उनीहरूलाई समेत यसमा संलग्न भएको भनेर कतिले आरोप लगाइरहेका छन्। उनीहरूलाई हामी प्रस्तुत गर्न गइरहेका छौँ। सञ्चालक फरार छन्। सञ्चालकको विषयमा म एकछिनमा आउँछु। कार्यालयको आवरणमा गरिएको ठगी धन्दाका मतियार चाहिँ उहाँ स्टाफहरू पनि प्रयोग हुनुभयो। त्यसमा उहाँहरूको गल्ती छ छैन भन्ने एउटा पाटो भयो, तर त्यो क्रियाकलापमा उहाँहरू जानेर अथवा अन्जानमा त्यहाँ सहभागी हुनुभयो। अब यो सबै हुन्छ भन्ने भएको भए सम्भवतः उहाँहरू त्यहाँ काम पनि गर्नुहुन्थेन होला, त्यसको लागि तयार पनि हुनुहुन्थेन होला। तपाईँहरू चाहिँ कसरी त्यहाँ जागिर खान चाहिँ कसरी पुग्नुभयो, जब गर्न कसरी पुग्नुभयो? खास
हामी चाहिँ स्टुडेन्ट हो होइन, जब खोजिरहेको थियो। जब सेन्टरहरूमा चाहिँ जब खोज्दा खोज्दै चाहिँ फेसबुकमा हामीले एउटा पोस्ट भेटेको थियो होइन हजुर। अनि त्यसपछि हामी त्यही जोइन भयौँ। अनि हाम्रो काम चाहिँ के थियो भन्दाखेरि चाहिँ उहाँहरूले पोस्ट बनाएर पठाइदिनु हुन्थ्यो हामीलाई। अनि त्यसपछि हामीले चाहिँ हाम्रो नम्बर चाहिँ त्यो पोस्टमा हालेर फेसबुकमा हाल्नुपर्ने थियो। अनि त्यसपछि जो जसले कन्ट्याक्ट गर्नुहुन्थ्यो अनि उहाँहरूले भनिदिनुहुन्थ्यो यस्तो यस्तो काम भनेर, हामीले चाहिँ उहाँहरूलाई सम्झाएर अनि लिएर आउने थियो कि।
कति समय काम गर्नुभयो त्यहाँ?
हामीले चाहिँ 26 गतेबाट 19 गतेसम्म 20 दिन जति भनौँ।
20 दिन काम गर्नुभयो। तपाईँहरूलाई के थाहा छ त त्यो कम्पनीको बारेमा, त्यो कार्यालयको बारेमा, ती मान्छेको बारेमा के थाहा छ तपाईँहरूलाई?
हामीले चाहिँ सुरुमा दर्ता अब बुझ्न त पऱ्यो नि भनेर हामीले बुझ्दाखेरि चाहिँ जोइन गर्नुभन्दा अगाडि चाहिँ प्यान नम्बर छ भन्ने थियो होइन, बोर्डहरू थिएन। अनि बोर्डहरू राख्दै जान्छु भन्नुभयो। अनि यो गर्दा गर्दै हामीलाई चाहिँ अलि भरोसा लागेन क्या।
नाम के हो थाहा छ? ओरिजिनल नाम के हो थाहा छ
नै हामीलाई मिना श्रेष्ठ भन्नुभएको थियो, अनि कतिलाई चाहिँ सोफिया तामाङ भन्नुभयो अरे, फेरि अङ्किता केसी भन्नुभएको थियो, अनि एकजना चाहिँ पर्वत हो भन्नुभएको थियो कि। यहाँ मात्रै होइन, यस्तो धेरै ठाउँमा भइरहेको छ क्या, यस्तो धेरै ठाउँमा चाहिँ ठगी भइरहेको छ। उहाँहरूको चाहिँ धेरै ठुलै ग्रुप छ जस्तो लाग्छ क्या हामीलाई चाहिँ।
तपाईँलाई? चाहिँ यो शङ्कास्पद लागेको थिएन? फेक होला जस्तो लागेको थिएन?
हामीलाई त त्यस्तो, हामी नि यसरी नै आएको पहिला।
हामी नि पहिला यस्तै धुप बनाउनुमा गएको।
अनि
त्यसो भने यस विषयमा हामीले ती सञ्चालक भनिएका व्यक्तिले प्रयोग गर्ने मोबाइल नम्बर, त्यो मोबाइल नम्बरको लोकेसन पत्ता लगाउने प्रयास गऱ्यौँ। अहिले खोजी गर्दाखेरि 2:39 ललितपुरको 300 ढोका भन्ने ठाउँमा त्यो मोबाइलको लोकेसन देखिएको छ।
उसलाई बाटोमा छेकेर पिट्न खोजेछ यस्तो गरेर उसलाई कि स्टाफलाई।
कसलाई?
अनि मलाई चाहिँ अस्ति पनि मलाई चाहिँ
यत्तिकैको कुरा नबुझिकन चाहिँ अब बाटोमा हुन्छ नि, फेसबुकमा हालेको त हाम्रो नामबाट छ नि त, हाम्रो थ्रुबाट छ नि त।
कुनै दिदीबहिनीले पनि नगरौँ, उनीहरू नि अन्जानमा छन् होइन।
अनि त्यही भएर उहाँहरूले चाहिँ हामीले नै ठग्यो भनेर चाहिँ यत्तिकै कुरा नबुझिकन सिधै हातपात गर्नुहुन्छ क्या। कतिले त कुरा बुझ्नुहुन्छ होइन, कतिले त कुरा बुझिदिनुहुन्न नि त। हामीले भन्ने मौका नै नदिकनै बाटोमै तै होइन भनेर पिट्न खोज्नुहुन्छ, यताउति गर्नुहुन्छ। अनि मानसिक तनाव पनि धेरै भइरहेको छ क्या हामीलाई। त्यही भएर तपाईँहरू कोही हुनुहुन्छ भने चाहिँ हाम्रो गल्ती चाहिँ छैन होइन, हामीले ठगेर भागेको होइन, हामीले नै बोलाएको। कति धेरैजनालाई त इन्फर्म पनि थिएन, हामीले नै कन्ट्याक्ट हुन्छ जसलाई सबैलाई बोलाएको हो यहाँनिर होइन।
यसका सञ्चालकहरू फरार छन्। यो सामग्री हामीले रेकर्ड गरेको झन्डै 2 हप्ता भयो। 2 हप्तासम्म हामीले यसकारण प्रसारण गरेका थिएनौँ कि यसका सञ्चालकहरूलाई सम्पर्कमा ल्याउँ भनेर, तर उनीहरू सम्पर्कमा आएका छैनन्। यस प्रकरणलाई लिएर जिल्ला प्रहरी कार्यालय कास्कीमा निवेदन परेको छ। जिल्ला प्रहरी कार्यालय कास्कीले पनि ती सञ्चालकहरूको खोजी गरिरहेको छ। यस विषयको आवश्यक फलोअप कार्यक्रमका आगामी श्रृङ्खलाहरूमा हुने नै छ। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। यो या त सिडिओ अफिसका कर्मचारीहरूको लापरवाहीको पराकाष्ठ हो या त त्यहाँका कर्मचारीहरूको सेटिङको महाजाल हो। यी दुईटा मध्ये एउटा पक्कै हो या त यो दुईटै हो। तत्कालीन कर्मचारीको भनिरहेको छु, तत्कालीन कर्मचारीको। जिल्ला प्रशासन कार्यालय भनेको अर्धन्यायिक निकाय हो। कैयन मुद्दाहरूको निर्णय गर्ने, फैसला गर्ने अधिकार प्रमुख जिल्ला अधिकारी सिडिओलाई हुन्छ। त्यसकारण त्यहाँ कैयन मुद्दाहरू दर्ता भएको हुन्छन्। अन्यायमा परेका मानिसहरू न्याय खोज्न प्रशासन कार्यालय गइरहेका हुन्छन्, तर अन्यायमा परेका एकजना मानिस न्याय खोज्न प्रशासन पुग्दा कानुन अनुसार नेपाल सरकार नै वादी भएको मुद्दा लिएर प्रशासन पुग्दा कसरी त्यही मानिस थप अन्यायमा पर्छन् र कसरी पीडितलाई थप पीडित बनाइन्छ भन्ने कुराको एउटा अत्यन्त नराम्रो उदाहरण छ यो। सबैभन्दा पहिला पीडित ती मानिसलाई तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। भएको के थियो भन्ने कुरा बुझियो भने अन्य विषय बुझ्न सजिलो हुन्छ। भएको यो थियो, पीडितबाट हेरौँ। कसले बताउनुहुन्छ भएको के थियो भन्ने कुरा? एक्सिडेन्टमा पर्नु भएको तपाईँ हुनुहुन्छ होइन? तपाईँको शुभ नाम के हो?
मेरो नाम सावित्री खनाल,
एउटा सवारी दुर्घटना भएको थियो 2076 साल साउनमा। त्यो सवारी दुर्घटनामा तपाईँ घाइते हुनुभएको थियो। तपाईँ लगायत अर्को एकजना, उहाँको नाम के?
सङ्गीता कुँवर।
सङ्गीता कुँवर पनि घाइते हुनुभएको थियो। तपाईँहरू दुईजनालाई कसरी ठक्कर दिएको थियो? त्यो दुर्घटना भइसके पछाडि त्यसपछि मुद्दा चल्यो होइन? तपाईँको बुवा हुनुहुन्छ उहाँ। मुद्दा चल्यो, प्रतिवादी कसलाई बनाइयो? तपाईँहरू वादी हुनुभयो।
हजुर,
प्रतिवादी निरज कार्की।
अब त्यसपछि समस्या के भयो? तपाईँहरू त प्रक्रियामा जानुभएको थियो। अब सवारी दुर्घटना भन्ने कुरा कहिलेकाहीँ भवितव्य हुनसक्छ, परिस्थितिजन्य हुनसक्छ, जे भयो दुःखद घटना त भइ नै हाल्यो, तर अहिले समस्या के भयो?
त्यो क्षतिपूर्तिको मुद्दा चाहिँ जिल्ला प्रशासन कार्यालय सिडिओ कार्यालयमा पठाउनु भएको छ वकिल कार्यालयबाट, तर त्यहाँ हराइदिनु भयो, उहाँले हरायो, त्यो फाइलै हरायो भन्नुहुन्छ, आएकै छैन, यहाँ भेटिन्न, दर्ता छैन भन्नुहुन्छ।
3 वर्ष पुग्न लाग्दैछ होइन, तपाईँहरू प्रक्रियामा पनि जानुभएको छ, कानुनी प्रक्रियामा जानुभएको छ, अदालतमा मुद्दा विचाराधीन पनि छ, तर समस्या कहाँनिर भयो अझ बुझ्ने गरेर भन्नुहोस् त।
प्रश्न बुझ्ने सर, त्यहाँ वकिल कार्यालयबाट आइसकेको मुद्दा त्यहाँ दर्ता छैन, दर्ता गरिदिनु भएन, यहाँ छँदै छैन भन्नुहुन्छ। पछि लथालिङ्ग बनाएर खोज्दाखेरि फाइल चाहिँ भेटियो, फेरि जाहेरी पत्र ल्याउनु भनेर मलाई डबल पठाउनु भयो, जाहेरी पत्र पनि ल्याएर दिएँ, मुद्दा दर्ता भएको छैन।
यसो गर्नु, तपाईँसँग कागजपत्र छ होइन, ल्याउनुहोस् त। सरकारी वकिलको कार्यालयले चाहिँ सवारी क्षतिपूर्ति, उहाँलाई उपचारको खर्च जुन लाग्यो, जुन खालको क्षति भयो, त्यसको लागि चाहिँ सवारी क्षतिपूर्तिको मुद्दा छ। यो जिल्ला प्रशासन कार्यालय कास्कीले हेर्ने मुद्दा छ। यो मुद्दाको अभियोग पत्र दायर गरेको छ जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले। यो अभियोग पत्र जिल्ला प्रशासन कार्यालयमा सरकारी वकिलको कार्यालयले 2076 7 महिनाको 17 गते यो अभियोग पत्र पेश गरेको भन्ने देखिन्छ। यहाँ सरकारी वकिलको कार्यालयको छाप पनि लगाइएको छ। अब उहाँले यो बताउन खोजिरहनु भएको छ कि सरकारी वकिलले जिल्ला प्रशासन कार्यालयमा क्षतिपूर्तिको मुद्दा, सरकारवादी मुद्दा जो सरकारी वकिलको कार्यालयले प्रशासन कार्यालयमा यो अभियोग पत्र बुझाएको थियो, यो मुद्दा चलाएको थियो, यो फाइलै छैन प्रशासनमा। यही होइन त? मैले ठिक भने?
ठिक हो, फाइलै छैन हो।
हामी जान्छौँ, पटक पटक सोध्न जान्छौँ त्यहाँ सोध्न जाँदाखेरि तपाईँहरू आउनु पर्दैन, तपाईँहरूको तर्फबाट लड्ने सरकारी वकिल हो, तपाईँहरू आउनु पर्दैन, तपाईँहरूलाई काम परे हामी फोन गर्छौँ, तपाईँहरू बारम्बार आइराख्नु पर्दैन भन्नुहुन्छ। प्रोसेस कहाँ छ हामीलाई थाहा भएन।
अब यसलाई अझ म बुझ्ने भाषामा भनौँ, तपाईँमाथि एउटा अन्याय भयो, अन्यायको न्याय खोज्नको लागि तपाईँ अदालतमा जानुभयो अथवा प्रशासनमा जानुभयो, तपाईँमाथि अन्याय भएको के हो, तपाईँले अब कसरी न्याय पाउनुपर्ने हो भनेर अभियोग जुन गरिएको हुन्छ प्रतिवादीलाई, त्यो अभियोग पत्र सबै पेस भइसकेको छ। पेस भयो भन्न भनेको तपाईँको फाइलै छैन। सरकारी वकिलको कार्यालयले पेस गर्यो, अब प्रशासनमा जाँदा फाइलै छैन पेस गरेको,
श्रीमानले भन्नुहुन्छ उहाँले अब सिडिओबाट तपाईँको कागज आइपुगेको छैन त्यही भएर रोकिएको, सिडिओले जे गर्छ त्यही गर्छ, सिडिओबाट कागज आएको छैन भन्नुहुन्छ।
किन हराएको होला? यो बुझ्नु भएको छ तपाईँले? यत्रो समय तपाईँ त्यहाँ धाउनु भएको पनि छ।
ती मुद्दा फाँटकोसित सेटिङ छ कि मेरो शङ्का चाहिँ त्यो लागिरहेको छ, जो कार्की परिवार र ती मुद्दा फाँटको कर्मचारीसँग सेटिङ छ कि जस्तो मलाई लागिरहेको छ।
जसको तपाईँहरूको मुद्दा त अब सरकारवादी मुद्दा भयो, नेपाल सरकारको मुद्दा भयो, तपाईँ र अर्को पक्ष जुन छ, प्रतिवादी जो छ, प्रतिवादीको प्रशासनसँग सेटिङ छ।
त अहिलेसम्म नत्र त फाइल दर्ता हुनुपर्ने, मुद्दा जानुपर्ने, के अरे फेरि जानुपर्ने अदालतमा, त मलाई सेटिङ छ जस्तो लाग्छ, केही सेटिङ छ हुनुपर्छ जस्तो।
तपाईँ यो विषयलाई लिएर कहाँ जानुभयो, कहाँ कहाँ जानुभयो, के भनेका छन् सम्बन्धित निकायहरूले भन्नुहोस् त?
मेरो अन्त कहाँ छ र, त्यहीँ हो। गएँ 10 चोटि गएँ वकिल कार्यालय, अदालत, त्यहाँ पनि 2 वर्ष भयो, त्यहाँ पनि धाउनु लागेको प्रशासन कार्यालय छैन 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 भन्दा भन्दै पछि लास्टमा फाइल त एउटा भेटियो त्यहाँ, तर फेरि मलाई उल्टै अभियोग पत्र लिएर आउनु भनेर मलाई उल्टै त्यो अभियोग पत्र पहिल्यै पठाइसक्नु भएको छ वकिल कार्यालयले, फेरि मलाई अभियोग पत्र लिन जान पठाउनु भयो, त्यसको एक हप्तापछि दर्ता भयो भनेको भयो छैन, भयो छैन, माथिबाट अर्डर आउनुपर्छ भन्नुहुन्छ।
कहाँबाट आउनु थाहा भएन।
त्यसो भएर हामीलाई चाहिँ गाह्रो छ त्यहाँ।
के छ तपाईँहरूको चाहना, माग के छ तपाईँहरूको?
हाम्रो माग ती कर्मचारीलाई त्यो कानुनअनुसार के छ त्यसमा उनलाई निष्कासन नै गर्ने कानुन छ कि अथवा चाहिँ सरुवा गर्ने कानुन छ कि कानुन बमोजिम चाहिँ तिनलाई चाहिँ नत्र तिनले अहिलेसम्म कति सबैले के दिन पाइराखेका होलान् सायद, त्यहाँ कति सोझा साझा त त्यहाँ आउन सकेनन् होला, कति टाढाका होलान् ती पनि आउन सकेनन् होला, तिनले कति दुःख पाए अथवा तिनले कति कमाए कति खाए,
हामीले पाएको दुःख अरूले पनि पाउँछ भन्ने कुरा हाम्रो हो, हामीले पनि दुःख पाएको।
म तपाईँलाई एकचोटि फेरि सोधिरहेको छु, यो अभियोग पत्र सरकारी वकिलको कार्यालयले प्रशासनमा पेश गर्यो, प्रशासनले छैन भन्छ, 3 वर्षदेखि छैन भनिरहेको छ।
प्रशासन छैन छैन भनिरहेको छ।
त्यसो भने जिल्ला प्रशासन कार्यालय जस्तो संवेदनशील र महत्त्वपूर्ण कार्यालयले गरेको यो किसिमको कार्य सामान्य छैन, गम्भीर छानबिन हुनुपर्ने विषय छ यो। सबैभन्दा पहिला हामी तपाईँलाई जिल्ला सरकारी वकिलको कार्यालय कास्कीमा लिएर जाँदैछौँ। त्यहाँ सोध्नुपर्ने धेरै कुरा छैन, मात्र कि अभियोजन, अभियोग पत्र हुन्छ मुद्दाको, सरकारवादी मुद्दाको सर्वसाधारणले जाहेर गरेर सरकारवादी मुद्दा हो यो, जसको अभियोजन जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले गर्दछ। त्यो अभियोजन पत्र, अभियोग पत्र पेश भएको छ भनेर भनिएको छ। त्यो अभियोग पत्र गएको छ कि छैन त? कि त सरकारी वकिलको कार्यालयबाटै गएको छैन प्रशासनमा 3 वर्षसम्म?
यति कुरा बुझ्नु छ कि सरकारी वकिलको कार्यालयबाट त्यो अभियोग पत्र सिडिओ अफिसमा गएको छ कि छैन, यति कुरा बुझौँ जिल्लाका सह न्यायाधिवक्ताबाट। सर नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
जिल्ला प्रशासन कार्यालयमा यस कार्यालयले अभियोग पत्र पेश गरेको छ, तर प्रशासनसँग अभियोग पत्र छैन भन्ने हामीलाई सूचना छ। 3 वर्षको समय बित्न लागिसकेको छ। यो पीडितले सरकारी मुद्दा हो, सरकारी वकिलले यसमा बहस पैरवी गर्छन्, प्रक्रिया अगाडि बढाउँछन् भनेर एउटा हदसम्म उनीहरू ढुक्क भएर बसे। अहिले त प्रशासनले फाइल नै छैन भन्छ, अभियोग पत्र आएकै छैन लगायतका अनेक खालका जवाफ प्रशासनले दिन थालेको छ। न्याय कहाँ बाटोमा हरायो सर?
हजुर धन्यवाद सर। यो विष्णु कमर समेतको जाहेरीले वादी नेपाल सरकार प्रतिवादी निरज कार्की समेत भएको सवारी क्षतिपूर्ति मुद्दा यस कार्यालयमा रहेको मिसिल हेर्दाखेरि 2076 साल कार्तिक 17 गते जिल्ला प्रशासन कार्यालयमा दायर भएको देखिन्छ।
यो कार्यालयले जिल्ला प्रशासन कार्यालयमा अभियोग पत्र पेश गरिसकेको छ, फाइल पठाइसकेको छ।
हजुर
यो कार्यालयले गर्नुपर्ने काम त्यो लेभलको काम सकेको छ।
सक्यो। हजुर, यस कार्यालयबाट गर्ने काम सकिसकिएको छ। यस कार्यालयबाट चाहिँ अभियोग पत्र चाहिँ जिल्ला प्रशासन कार्यालय कास्कीमा पठाइसकेको पनि समेत देखिन्छ।
3 वर्षमा त्यो आफूले पेश गरेको अभियोग पत्र, आफूले पेश गरेको मुद्दा के भयो होला, कहाँ पुग्यो होला, फैसला के भयो होला भनेर यो कार्यालयले खोज्नु पर्दैन?
हजुर, हामी बेला बेला खोजी पनि गरेका हुन्छौँ, गरेको हुनलाई अब हामी समय समयमा गर्छौँ, सधैँ त हाम्रो सम्भव पनि हुँदैन। यो फैसला भइ नसकेको जानकारी आएकै होला।
तपाईँहरूले अभियोग पत्र पेश गर्नुभयो, यो कार्यालयले अभियोग पत्र पेश गर्यो, त्यसपछि यो मुद्दा कहाँ पुगेको छ अहिले? यसको सुनवाई भएछ? यो न्यायिक निरूपणमा छ कि छैन, अथवा कहाँ छ यो मुद्दा?
2078 मङ्सिर 6 गते जिल्ला प्रशासन कार्यालयले चिठी लेखेका छौँ। सो चिठीमा यो प्रस्तुत क्षतिपूर्ति मुद्दाको चाहिँ के भयो, कुन अवस्थामा छ भनेर हामीले सोधेका थियौँ। त्यो मङ्सिर 6 गते लेखिएको पत्रको जवाफ हालसम्म आएको देखिएन।
भनेपछि यो 5 महिना जति भयो तपाईँले पत्र पठाएको, 5 महिनामा त्यो के भएको छ, त्यो मुद्दाको फैसला के भएको छ, आदेश के भएको छ भनेर सोद्धाखेरि पनि प्रशासनले कुनै जवाफ पठाएको छैन, होइन त?
हजुर, मिसिलबाट फाइलबाट त्यही नै देखियो।
भनेको चाहिँ कार्यालयले पठायो, प्रशासनले के गर्यो भन्ने कुरा जानकारीमा छैन, अब के गर्यो थाहा छैन।
हजुर, जानकारीमा छैन। हजुर,
भनेपछि अब वादी नेपाल सरकार भएको एउटा चाहिँ सर्वसाधारणको जाहेरीले वादी नेपाल सरकार भएको मुद्दा जो सर्वसाधारणले चाहिँ सरकार मेरो मुद्दा लडिरहेछ भनेर ढुक्क भएर बसिरहेका छन्, त्यसरी ढुक्क भएर बस्नुपर्ने अवस्था होइन। त्यसो भए
होइन, यो खोजी त अवश्य नै हुन्छ र यो अब मुद्दा हराउनु त भएन हेर्नुहोस्, र प्रस्तुत मुद्दा पक्कै पनि
मुद्दा त हराएको देखियो नि, होइन सर?
जिल्ला प्रशासन कार्यालयमा होला, मसँग त थाहा छैन, हामीले सोधिएको छ होइन, त्यसको जवाफ आएको छैन, हाम्रो रेकर्डबाट चाहिँ पेस गरेको देखिन्छ। अब उहाँ छैन भने त अब त मेरो जानकारीको कुरा रहेन।
तस्मिन सरकारी वकिलको कार्यालयले स्पष्ट भनिसकेको छ कि अभियोग पत्र पेश भइसकेको छ। सरकारी वकिलको कार्यालयबाट प्रशासन कार्यालयमा अभियोग पत्र पेश भइसकेको छ। अब सरकारी वकिलको काम अभियोजन गर्ने काम सकियो, अब काम न्यायिक निरूपण गर्ने काम जिल्ला प्रशासन कार्यालयको। तर 3 वर्षदेखि फाइल गायब किन बनाइयो, कसले बनायो, के कारणले बन्यो? अत्यन्तै गम्भीर प्रश्न प्रशासन कार्यालयमाथि उठेको छ। त्यो बेलामा मुद्दा शाखामा को कर्मचारी थिए, त्यो बेलामा सिडिओ को थिए कास्कीमा, यो अर्को खोजीको विषय होला। गृह मन्त्रालयले यस विषयमा छानबिन गर्ला, गरोस्, ध्यानाकर्षण गराउन चाहन्छौँ यही कार्यक्रम मार्फत नेपाल सरकारको गृह मन्त्रालयलाई। तर जवाफदेही त जिल्ला प्रशासन कार्यालय जहिले पनि हुनु पर्यो। यस विषयमा गम्भीर प्रश्न गर्नु छ प्रशासन कार्यालयसँग। सहायक सिडिओ, कास्कीका सहायक सिडिओलाई तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ। यो सामग्री हेर्नुहोस्। सहायक सिडिओ साहब नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
76 सालमा जुन अभियोग पत्र जिल्ला प्रशासन कार्यालय कास्कीमा दर्ता गरेको छ सरकारी वकिलको कार्यालयले, त्यो मिसिल कहाँ पुग्यो, त्यो फाइल कहाँ पुग्यो, त्यो मुद्दा कहाँ पुग्यो, कहाँ छ त्यो मुद्दा?
दर्ता भयो भन्दा नि हाम्रोमा दर्ता भएको देखिँदैन। तत् मुद्दा जिल्ला प्रशासन कार्यालयमा पठाइएको भनिएको पछि सम्बन्धित पीडित पक्षहरू अथवा अदालतले चाहिँ नि यस विषयमा के फैसला भयो भनेर सोधनी गर्दा यस जिल्ला प्रशासन कार्यालयमा हेर्दा यहाँ दर्ता भएको कुनै प्रमाण अभिलेख भेटिएन।
सरकारी वकिलको कार्यालयले हामीसँग औपचारिक रूपमा के बताउनु भएको छ भने हामीले अभियोग पत्र पेश गरेका छौँ, प्रशासनले के गरेको छ भन्ने कुरा हामीलाई थाहा छैन भनेर सरकारी वकिलको कार्यालयले भनेको छ। यहाँ पेश भएको छ कि छैन, मुद्दा दर्ता भएको छ कि छैन सर? तपाईँले मुद्दा दर्ता भएको छैन भनेर भन्नुभयो, मुद्दा कहाँ दर्ता हुन्छ? सरकारी वकिलको कार्यालयले यहाँ अभियोग पत्र पेश गरेपछि मुद्दा कहाँ दर्ता हुन्छ? कहाँ दर्ता भयो मुद्दा, कहाँ छ मुद्दा? मुद्दा नै गायब भयो यहाँ त।
दर्ता भएको देखिनलाई त हाम्रो अभिलेखमा देखिनुपर्ने हुन्छ। यहाँले भन्नुभयो जस्तै अब संस्था जवाफदेही हुनुपर्छ, व्यक्तिको थियो थिएन भन्दा पनि त्यसलाई अब कुनै अब भनौँ कुनै अब अधिकारीहरूबाट कुनै कर्मचारीहरूबाट त्रुटि भएको रहेछ भने त्यसलाई हामी करेक्टिभ मोडमा जानुपर्छ होइन। र यहाँले भन्नुभयो जस्तै जिम्मेवारी चाहिँ कहीँ न कहीँ ग्याप भएको देखिन्छ नै होइन, ग्याप कहीँ देखिन्छ।
सरकारी वकिलको कार्यालयले हामीले प्रशासनलाई पठायौँ भन्ने, प्रशासनले हाम्रो यहाँ दर्ता भएको देखिएन भन्न भन्ने, अब यो बाटोमा गएर चिया पसलमा दर्ता गर्ने कुरा त होइन। मुद्दा भनेको त अभियोग पत्र जिल्ला प्रशासन कार्यालयमा नै पेस गर्ने हो अथवा सम्बन्धित अदालतमा पेस गर्ने कुरा हो। अनि मुद्दा दर्ता चाहिँ कहाँ हुन्छ? प्रशासन कार्यालयमा हुन्छ कि चिया पसलमा हुन्छ कि बस पार्कमा हुन्छ कि कहाँ हुन्छ मुद्दा दर्ता? अभियोग पत्र पेस गरेको छ भन्न भनेको छ, यहाँ अभियोग पत्र छैन अथवा मुद्दै दर्ता छैन भन्न भन्दाखेरि त एउटा न्याय माग्न आएको, न्यायको लागि हार गुहार गरिरहेको मान्छेको दिमागमा के घुमिरहेको होला यति बेला?
यहाँले उठाउनु भएकोसँग पक्कै पनि मैले अगाडि नै अनुरोध गरिसकेँ, अब हिँडेको कि त सरकारी वकिल कार्यालय मैले ग्याप भएको हुनु पऱ्यो कि हाम्रोमा ग्याप भएको हुनु पऱ्यो। यहाँले भन्नुभएको जस्तै चिया पसलमा दर्ता गर्ने विषय त होइन नै, जिल्ला प्रशासन कार्यालयमै दर्ता हुनुपर्छ नै होइन, त्यो हामी स्वीकार्छौँ। र जहाँसम्म रह्यो किन भएन, मैले अगाडि नै अनुरोध गरेँ, हुनुपर्ने हो होइन। बिचमा कहीँ ग्याप भयो भने अब त्यो मैले अगाडि नै भने त्यो व्यवस्थापकीय त्रुटि या मानवीय त्रुटि केही हुनसक्छ त्यो है।
पीडितले बताएअनुसार, पीडितले हामीसँग राखेको गुनासोका आधारमा यो प्रश्न गरिरहेको छु। ती मुद्दाका प्रतिवादीसँग प्रशासन कार्यालयको सेटिङको कारणले यो भइरहेछ भनेर उनले बताइरहेका छन्। 3 वर्षसम्म म लगातार धाइरहेको छु, लगातार खोजिरहेको छु, मेरो मुद्दा कहाँ छ, मलाई न्याय चाहियो भनेर 3 वर्षसम्म म धाइरहेको छु। प्रशासन कार्यालयका कर्मचारी र ती प्रतिवादीको सेटिङको कारणले गर्दाखेरि आज मुद्दा नै गायब बनाइयो, फाइलै गायब बनाइयो। यो के हो?
अब उहाँले त्यसरी आरोप लगाउनु भएकै सन्दर्भमा त्यसका कुनै जिम्मेवार अधिकारी कर्मचारीहरूबाट त्यस्तो सेटिङ भएको र उहाँले बुझेर त्यसलाई गायब गर्नुभएको त्यस्तो तथ्य प्रमाण मैले अगाडि नै यहाँलाई अनुरोध गरेँ।
तथ्य प्रमाण उहाँले पेश गर्ने भन्दा पनि कार्यालयले खोज्नुपर्ने भयो, किनभने यहाँ दर्ता भएको कुरा यहाँबाट फाइल हराउने मुद्दा जस्तो विषयको, त्यही पनि मुद्दा जस्तो विषयको मिसेल हराउने यो जस्तो दुर्भाग्य, यो जस्तो मजाकको कुरा त अरू के हुन सक्ला र? मुद्दा जस्तो विषय, न्याय माग्न गएका मान्छेको जस्तो विषय, योभन्दा भद्दा मजाक त अरू के हुन सक्ला र?
होइन, यहाँले भन्नुभएको कुरो पक्कै पनि त्यो हामी माथिको प्रश्न हो, त्यसलाई हामीले अलिकति गम्भीरतापूर्वक ढङ्गले हेर्नुपर्ने हुन्छ होइन। हाम्रोमा आएर अथवा त्यसलाई इन्टेन्सनली दर्ता गरिएन होइन, बुझेर पनि दर्ता गरिएन वा दर्ता गरिसकेपछि त्यसलाई चाहिँ नि तलमाथि तोडमोड गरियो भन्ने ढङ्गमा अब यसलाई त हामीले सबै भनौँ न त्यति बेलाका तत्सम्बन्धित हाम्रा कर्मचारीहरूसँगको बुझबाट नै बुझेर नै भन्न सक्ने अवस्था रह्यो होइन।
ढिलो गरेर न्याय पाउनु भनेको न्याय नपाउनु हो भन्ने एउटा के भन्छ त्यसलाई, एउटा न्यायको सामान्य सिद्धान्तको कुरा छ। ढिलो गरेर न्याय पाउनु भनेको न्याय नपाउनु हो। यहाँ त 3 वर्ष भइसक्यो, फाइल नै अगाडि बढेको छैन, मुद्दा नै अगाडि बढेको छैन। सबभन्दा दुःखको कुरा त मुद्दा दर्तै भएको छैन भन्ने छ अहिले त। अब अन्याय चाहिँ प्रशासनले गरेन अथवा सरकारी वकिलको कार्यालयले गरेन।
पक्कै पनि अब पक्कै पनि यहाँले भन्नुभयो जस्तो
न्याय माग्न आएको मान्छेलाई उल्टो न्याय निरूपण गर्ने निकायले उल्टो अन्याय गर्यो।
अब ढिलो न्याय दिनु मात्रै होइन कि अब मुद्दा दर्तै नभएको सिलसिलामा त होइन हजुर, अब ढिलो भन्ने कुरा पनि रहेन यो त होइन। यहाँ अझै त्योभन्दा पनि माथिल्लो अवस्थाको हामीले यदि त्यो हो भने त त्रुटिपूर्ण अवस्था नै हो होइन।
3 वर्षसम्म क्षतिपूर्तिको मुद्दा न्याय माग्न आएको मान्छेलाई अन्याय गरेर मुद्दै दर्ता नगरेर मिसिल नै कहाँ कहाँ पुर्याएर गर्ने मान्छे निकायहरूलाई, ती निकायहरूले क्षतिपूर्ति तिर्नु पर्दैन। जसरी यो प्रतिवादीले क्षतिपूर्ति तिर्नुपर्छ भनेर अभियोग दाबी गरिएको छ, त्यसरी नै तपाईँहरूले क्षतिपूर्ति दिनु पर्दैन। तपाईँहरू भनेको जिल्ला प्रशासन कार्यालय अथवा त्यो सरकारी वकिलको कार्यालय क्षतिपूर्ति भर्नु परेन।
त्यसलाई चाहिँ नयाँ ढङ्गले त्यसलाई उत्थान गरेर दिन सकिएन भने यहाँले भन्नुभएको विषय पनि आकर्षित होला। न्याय दिनुपर्ने निकायहरू नै भयो भने सम्बन्धित निकायले क्षतिपूर्ति दिनुपर्ने भन्ने कुरा यहाँले उठाउनु भएको विषय सान्दर्भिक नै होला होइन। तर अहिले हामी त्यतातिर जानुभन्दा पनि उहाँलाई हिजोको रेगुलर प्रोसेसबाट नै न्याय दिन सकिन्छ भन्ने अहिलेसम्मको हाम्रो चाहिँ नि ठुम्याइ हो।
अब मेरो अन्तिम प्रश्न के छ भने, यो पत्र जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले यहाँहरूलाई 2078 8 महिना 6 गते पठाएको छ। यो पत्रमा जानकारी पठाइदिने सम्बन्धमा भनेर यो पत्रले के भनेको छ भने त्यो क्षतिपूर्तिको मुद्दा यहाँ विचाराधीन हो अथवा त्यसको विषयमा आदेश फैसला के भएको छ त्यो चाहिँ पठाइदिनुहोस् भनेर सरकारी वकिलले प्रशासनलाई पत्र पठाएको छ। यो तपाईँहरूको जानकारीमा, अब यो चाहिँ तपाईँहरूकै विषय भयो है। ठ्याक्कै 5 महिना अगाडिसम्म सिडिओ साहब पनि उहाँ नै हुनुहुन्थ्यो, सम्भवतः सहायक सिडिओ साहब पनि तपाईँ नै हुनुहुन्थ्यो होला मेरो जानकारीमा। जे भए पनि 5 महिनासम्ममा चाहिँ के गर्नुभयो त? यो त जानकारीमा आयो तपाईँहरूको, यसको जवाफ पठाउनु भयो, यसको जवाफ छ तपाईँहरूसँग? यो प्रश्न सोधियो तपाईँलाई, जिल्ला सरकारी वकिल कार्यालयले यो प्रश्न सोध्यो, यसको जवाफ छ?
सम्बन्धित साथीहरूसँग बुझेर मात्रै भन्न सक्ने भएँ होइन। यो पठाएको विषय, पठाए नपठाएको विषय त होइन, तर यससम्म
तर यो कार्यालयसँग यो सरकारी वकिलको कार्यालयले सोधेको प्रश्नको जवाफ यो कार्यालयसँग छ आजको दिनमा? तपाईँसँग छ आजको दिनमा? छैन।
अब छ छैन त मैले हेरेर मात्रै भन्न सक्छु भने मैले यहाँलाई होइन।
यो विषय जुन बेलासम्म तपाईँहरूलाई जानकारीमा आएको थिएन त्यो बेलासम्म तपाईँहरूलाई जानकारी भएन, ठिक छ। जानकारीमै नआएपछि के खोज्ने, कताबाट खोज्ने? तर जानकारीमा आएको यो पत्र आएपछि त अब तातो लाग्न पर्यो नि, हामीसँग मिसिल हेर्नु पर्यो फैसला के भएको छ भनेर। मिसिल छैन, मिसिल नै छैन, मिसिल छैन होइन, मुद्दै दर्ता भएको छैन। लौ न, यो त के भयो? मुद्दै दर्ता नभएको विषयमा सरकारी वकिल कार्यालयले अदालतले सोधिरहेछ भनेपछि त तातो लाग्नुपर्ने। 5 महिना अगाडिदेखि 5 महिनासम्म अहिलेसम्म माखो मार्नु भएन, 5 महिनादेखि अहिलेसम्म माखो मार्नु भएन। मेरो प्रश्न यहाँनिर हो।
अब ठिकै छ, अब त्यो हाम्रो ड्यु प्रोसेसमा रहेको साथीहरूले लेख्नुभयो लेख्नु भएन, मैले सम्बन्धित फाँटको साथीहरूसँग हेरेर मात्रै भन्न सक्ने भएँ होइन हजुर। यदि नलेखेकै रहेछ भने पनि मौखिक रूपमा चाहिँ छलफल भएका छन्, सरकारी वकिल साहबसँग परामर्श लिने काम भएका छन् है। अब यसलाई ब्ल्याक एन्ड व्हाइटमा हाम्रो साथीहरूले गरिन सक्नु भएको भयो भने त्यो अलिकति हाम्रो तर्फको इरर।
दुईटा कुरा, अब यो चाहिँ कसरी अगाडि बढ्ने, कानुनले के भन्छ भन्ने एउटा पाटो भयो। तर यसमा यदि सरकारी वकिलको कार्यालयले अभियोग पत्र पेश गरेको, मुद्दा दायर गरेको, तर यहाँ नियतवश अथवा कुनै कारणले यहाँ मुद्दा दर्ता नगरिएको हो भने यो छानबिनको विषय र छानबिनले देखाएको आधारमा सम्बन्धित अधिकारीलाई कारबाहीको विषय भएन, गर्नुपर्ने विषय भएन।
सम्बन्धित अधिकारीलाई कारवाहीको विषय अब प्रचलित कानुन बमोजिम हुन्छ नै होइन। अब यही कानुन बमोजिम यही कारवाही हुन्छ भन्ने कुरो त
मैले सोध्न खोजेको होइन, तर छानबिनको विषय भयो कि भएन?
अब विभागीय रूपमा जिम्मेवार अधिकारीले होइन आफ्नो दायित्व पुरा नगरेको अवस्थामा प्रचलित कानुन बमोजिम कारवाही गर्ने विषय त रहन्छ नै।
अब जो यस मुद्दाका जाहेरवाला छन्, यो मुद्दाका पीडित जो 3 वर्षदेखि सरकारी वकिलको कार्यालय, जिल्ला अदालत कास्की र जिल्ला प्रशासन कार्यालय कास्की धाइरहेका छन्, उनीहरूलाई तपाईँले भन्ने कुरा के हो? जो न्याय मागिरहेका छन् र न्याय बाटोमा हराइरहेको छ, न्याय गायब भएको छ अथवा न्यायलाई गायब बनाइने प्रपञ्च रचिएको छ, ती पीडित पक्षलाई के भन्नुहुन्छ तपाईँ?
अब गायब गरिएको छ, प्रपञ्च रचिएको छ भन्ने विषयमा अब म चाहिँ त्यसरी डिसाइड गर्न सक्ने अवस्थामा त रहन्न नै। र हामीले केसम्म भन्न सक्छौँ भने जिल्ला प्रशासन कार्यालयमा दर्ता नभएको हुनाले र पीडितले न्याय पाउनुपर्ने विषय यद्यपि अहिले पनि हामी त्यसमा संवेदनशील छौँ, पीडितलाई न्याय दिने विषयमा जिल्ला प्रशासन कार्यालय रहन्छ।
तत्कालीन समयमा अभियोजन हुने बेलामा कास्कीका सिडिओ रमेश कुमार केसी थिए। अब प्रशासन शाखामा को थिए अथवा मुद्दा शाखामा को थिए अथवा यससँग सम्बन्धित फाँटहरूमा को को कर्मचारी थिए, यसको छानबिन होस्, के कारणले यो भएको हो, सत्य तथ्य बाहिर आओस्, यो सामान्य विषय छैन। र हामीले यो कार्यक्रमको प्रसारणलाई एक महिना किन ढिला गऱ्यौँ, एक महिना किन स्थगित गऱ्यौँ भने हाम्रो कारणले, कार्यक्रम प्रसारण भएको कारणले यो जुन न्यायिक निरूपणमा हुनुपर्ने विषय न्यायिक निरूपणबाटै अलग्याइएको छ अथवा अलग्गिएको छ, त्यसलाई फेरि न्यायिक प्रक्रियामा ल्याउनको लागि हाम्रो कार्यक्रमले कुनै अप्ठ्यारो नपारोस्। र अहिले यो विषय, यो मुद्दा न्यायिक प्रक्रियामा प्रवेश गरिसकेको छ, यसको फैसला हुन बाँकी छ, न्यायिक निरूपण हुन बाँकी छ। यद्यपि प्रक्रियामा ट्र्याकमा छिरिसकेको छ र न्यायिक निरूपणको चाँडै नै निरूपण हुनेछ भनेर हामीले विश्वास लिएका छौँ। तत्कालको अवस्थामा जे जस्तो भए तापनि यसलाई अगाडि बढाउनु पर्दछ भनेर तदारुकताका साथ अगाडि बढाउनु भएकोमा जिल्लाका हालका सिडिओलाई धेरै धेरै धन्यवाद। अब यो विषय के कसरी हुन गएको हो भन्ने विषयमा छानबिन आफूले गर्ने हो भने आफूले गरेर, होइन भने छानबिन गर्ने निकायमा पत्राचार गरेर यो विषयको सत्य तथ्य बाहिर ल्याउनको लागि भूमिका खेलिदिनु भयो भने तपाईँ थप धन्यवादको पात्र हुनुहुनेछ। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।